धादिङको आदमघाटदेखि मकवानपुरको चौतारा जोड्ने 35 किलोमिटर सडक रहेकोमा गजुरी गाउँपालिका वडा नम्बर 6 स्थित मलिनटार चोकदेखि वडा नम्बर 7 पर्खालेसम्मको 4.2 किलोमिटर सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। बागमती प्रदेश सरकारले सडक कालोपत्रे गर्न आर्थिक वर्ष 2079-80मा बजेट विनियोजन गरेको थियो। यो सडक कालोपत्रे गर्न प्रादेशिक सडक डिभिजन कार्यालय धादिङले 2081 पौष 18 गते सम्पन्न गर्ने गरी नाना कन्स्ट्रक्सनलाई 2080 असार 13मा जिम्मेवारी दिएको थियो। 20 करोड 49 लाख 81 हजार 10 रुपियाँमा जमिनको काम, साइड ड्रेन, टेवा पर्खालसहित 4.2 किलोमिटर सडक कालोपत्रे गर्न सम्झौता गरिएको थियो। तोकिएको समयभन्दा अघि काम सम्पन्न गरी जनतालाई सडक उपभोग गर्न दिएर जनताको मन जितेको प्रादेशिक सडक डिभिजन कार्यालय धादिङले मिलनटार चोकदेखि पर्खालेसम्म 610 मिटर आरसिसी र 3.59 मिटर आसफाल्ट विधिबाट कालोपत्रे गरिएको छ। सङ्घीय राजधानी काठमाडौँसम्मको दूरी कम हुने सडक समयमै कालोपत्रे भएपछि स्थानीय बासिन्दा हर्षित भएका छन्।
अलिअलि गाडी हिँड्न थालेपछि धुलो उड्ने बाटो हुँदा नि हामीलाई काठमाडौँ भयो, अहिले चाहिँ सहर भएको छ कि। अब यो पिच भएपछि हामी 2 घन्टामा काठमाडौँ पुग्ने, किनमेल गरेर आएर खाना खान घर आइपुग्ने त्यस्तो अवस्था भइरहेछ। त्यस कारणले हामीलाई धेरै खुसी लागिरहेछ।
कालोपत्री पनि राम्रो हुँदैछ, बाटो चाँडो भन्यो भन्दा बजेट चाँडो आयो भएर होला, भन्यो भन्दा चाहिँ अब हाम्रो यहाँ चाँडो नै पिच भएको। अनि बाटोको कालो पिच पनि अब यस्तो राम्रो गरी गर्नुभएको, जग्गा काटेर दिँदा पनि मलाई धेरै खुसी लाग्यो। एक भन्दा माथि जग्गा गएको मेरो यहाँ।
फाल्टाफुल्टी बढी, अब त्यहीँ जान पनि 1-1.5 घन्टा लाग्ने, अहिले 10-15 मिनटमा बाइकमा आनन्दले पुगिन्छ, खुसी छौँ।
निर्धारित समय अघि नै सडक कालोपत्रे भएपछि जनप्रतिनिधि पनि खुसी भएका छन्।
यो 7, 6, 7, 8का जनता चाहिँ अत्यन्तै खुसी र अब चाहिँ हामीले चाहिँ सुखको दिन आयो। हामीलाई चाहिँ अब यो कालोपत्रेले रात बजार बस्न परेन, घरमा जतिखेर भए पनि आउन सकिने भयो, साधन स्रोतको पर्याप्त हुने भयो। पिच भइसकेपछि गाडी बाटा बिग्रिएर बस्ला भन्नु परेन।
साबिकको किरानचोक गाविसलाई मुख्य राजमार्गसँग जोड्न विक्रम सम्वत 2049 सालबाट पृथ्वी राजमार्गको आदमघाटदेखि महाभारत लेक जोड्ने सडक निर्माण सुरु भएको थियो। आदमघाट चौतारा सडकको लम्बाइ 35 किलोमिटर छ। गजुरी र गल्छी गाउँपालिकाका 1000 भन्दा बढी घरधुरी यो सडकबाट लाभान्वित हुने अनुमान छ। मकवानपुरको कैलाश गाउँपालिका र थाहा नगरपालिकाका सर्वसाधारणले समेत यस सडक प्रयोग गर्दै आएका छन्। सडक कालोपत्रे भएसँगै स्थानीय बासिन्दालाई आवजावत गर्न र स्थानीय कृषि उपज बजार लैजान समेत सहज भएको छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।